दर्शक महानुभावहरू नमस्कार। पुर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी लिने कि नलिने भन्नेमा अझै सरकार दोधारमा रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीसहित मध्यरातमा सुरक्षा अङ्गका प्रमुखहरूको गोप्य बैठकमा यो विषय छलफल भए पनि बिना निष्कर्ष टुङ्गिएको थियो। जेनजी अगुवा सुदन गुरुङको समूहले पुर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध फौजदारी कसुरमा जाहेरी दर्ता गर्न प्रहरीलाई दबाब दिएपछि प्रधानमन्त्री कार्कीले सुरक्षा अङ्गका प्रमुखहरूसँग छलफल गरेकी थिइन्। छलफलमा प्रहरीले जाहेरीपछि मुठभेड भएमा सरकार जिम्मेवारी हुन्छ भने मात्रै जाहेरी लिने बताएका थिए। प्रधानमन्त्री कार्कीले यसको कानुनी पाटोको विषयमा छलफल गरेकी थिइन्। प्रधानमन्त्रीज्यूले छलफल गर्नुभएको हो, अहिलेसम्म कुनै आदेश आएको छैन, एक उच्च प्रहरी अधिकृतले जानकारी दिएका छन्। गृह मन्त्रालयले यो विषयमा आजै एउटा निर्णय लिने बताइएको छ। गृह मन्त्रालयबाट वा प्रधानमन्त्री कार्यालयबाट आजै कुनै निर्णय आउन सक्छ, स्रोतले भन्यो। सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेर गुरुङको समूहले दिएको जाहेरी लिन प्रहरीले अस्वीकार गरेपछि प्रधानमन्त्री कार्यालयमा आकस्मिक बैठक बसेको थियो। जेनजी समूहले प्रहरी परिसरमा बसेर जाहेरी दर्ता गर्न दबाब दिएसँगै काठमाडौँमा प्रहरीलाई हाई अलर्टमा राखिएको छ। काठमाडौँका संवेदनशील ठाउँमा अहिले ठूलो संख्यामा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँको एक अधिकृतले बताए। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्न दबाब बढेपछि बालुवाटारमा मध्यरातीसम्म चारै सुरक्षा निकायका प्रमुख सहितको बैठक बसेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधान सेनापति अशोकराज सिगदेल, गृह सचिव रामेश्वर दंगाल, नेपाल प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरी बल प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्कीसँग उत्पन्न परिस्थितिबारे छलफल गरे पनि बिना निष्कर्ष टुङ्गिएको थियो। दबाब धेरै छ, यो दबाब कहाँबाट आयो भन्न सकिएन, स्रोतले भन्यो। प्रधानमन्त्री कार्की र गृहमन्त्री अर्यालले पक्राउ गर्नलाई कानुनी आधार के हुन सक्छ भन्ने जिज्ञासा राखे पनि सुरक्षा अङ्गका प्रमुखहरूले न्यायिक छानबिनको आधारमा पक्राउ गर्न सकिने बताएका थिए। बालुवाटार बैठक अघि गृहमन्त्री अर्याल नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखसँग सिंहदरबारमा छलफल गरिएको थियो। पछि बालुवाटारबाट बोलाइएपछि उनीहरू त्यहाँ पुगेका थिए। तत्पश्चात त्यही राष्ट्रिय अनुसन्धान विभागका प्रमुखलाई समेत बोलाइएको थियो। यस्तै 2 दिनमा सत्ता पल्टाउने गरी भएको आन्दोलनपछि कसरी अघि बढ्ने भन्नेमा जेनजी अगुवा बीच मतभेद देखिएको छ। जेनजी आन्दोलनमा दमन गर्नेहरूमाथि चाल्नुपर्ने कदम, पूर्ववर्ती सरकारले गरेका नियुक्ति खारेजी, नयाँ नियुक्ति, भ्रष्टाचारको छानबिन, सरकारी निकायमा जेनजीको प्रतिनिधित्वका साथै संवैधानिक र कानुनी प्रक्रियाका विषयमा उनीहरूबीच मतभेद देखिएको छ। अझ अख्तियार प्रमुख र प्रधान न्यायाधीशको राजीनामाबारे झन विवाद रहेको छ। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले जेनजी आन्दोलनको घटना न्यायिक छानबिनका लागि जाँचबुझ आयोगले काम गरिरहेको बेला उजुरी आउनु र प्रहरीले उजुरी लिनु भनेको मुठभेड निम्त्याउनु हो। त्यसकारण त्यसको सबै जिम्मा लिने गरी प्रहरीलाई लिखित आदेश आएमा जाहेरी लिने बताएका थिए।